गद्दार नेता चाहिँदैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ। रवि
रवि दाई, रवि दाई, एसपी मल्ल, एसपी मल्ल, रवि लामिछाने, रवि लामिछाने, रवि दाईलाई।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि तिम्रो नाराले सुख पाउँछन् साराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले, रवि।
हत्या अहिले पर्दाफास हुनुपर्ने थियो, व्हाइट बडी काण्ड पर्दाफास हुनुपर्ने थियो। राजनीतिक कारणले यहाँ शेरबहादुर देउवाको नाम मुसिन्छ, यहाँ केपी शर्मा ओलीको नाम मुसिन्छ भनेर राजनीतिक कारणले गर्दाखेरि यो केसलाई डाउन गर्दै गएको हो। रवि दाई एउटा हिम्मतवाला हुनुहुन्छ जो अब अहिले गएर पनि कारागारमा बसिरहनु भएको छ। हामी उहाँलाई भन्न चाहन्छु, निडर भएर भन्नुहोस्, यदि तपाईँले गल्ती गर्नुभएको छैन भने हामी तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल अधिराज्यभरि आगो लाउन तयार छौँ। आगो लाउने भन्दैमा हामी राखे जुलुस भनेको होइन, हामी मन वचन कर्मले उहाँको निष्पक्षताको निमित्त हामी लड्न तयार छौँ र बुढासरीलाई पनि उहाँको हत्याको निमित्त हामी छानबिन गरेर नेपाल अधिराज्यले न्याय दियोस् भन्ने हामी चाहन्छौँ।
जस्तो 5 दिनको यो म्याद सुरुको म्याद लिएको छ, अब यसलाई चाहिँ तपाईँको म्याद बढाउँदै दुःख दिने मनसायले म्याद बढाउँदै लगियो भने तपाईँहरूको आन्दोलनले कस्तो रूप लिन्छ?
हाम्रो आन्दोलन निरन्तरता छ। म एउटा चितवनवासीको हैसियतले जब यहाँबाट रवि दाईले पक्राउ गर्यो, फेसबुकमा पहिलो स्ट्याटस लेख्ने व्यक्ति म हो। रातारात लाँदाखेरि एउटा किडन्याप शैलीमा प्रहरीले रवि दाईले जो कि स्वयं आफैले नै म प्रहरीलाई साथ दिन्छु भन्दा भन्दै पनि उनीहरूले जबरजस्ती उठाएर लाने काम गर्यो। चितवनमा आन्दोलन भएको छ, त्यो आन्दोलन जान्छु नजान्नुहोस्, मैले काठमाडौँमा हामीले स्वयं दाजुभाइ तथा दिदीबहिनी आन्दोलन गर्नुभएको छ, यो पनि नसोध्नु। यस्तो आन्दोलन त विभिन्न हाम्रो जिल्लामा हुनेछ र रवि दाईको जुनसम्म मलाई थाहा छ 5 दिन म्याद थप्यो, अनुसन्धान गर्न पाउँछ। अनुसन्धानको नाममा राज्यले दमन गरेर उहाँलाई फसाउँदैछ। तसर्थ याद राख्नुहोस्, यो आन्दोलनलाई हामी निरन्तरता दिनेछौँ।
ओके, धन्यवाद।
गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। कि रवि फर्काइदे कि दोषी देखाइदे, कि रवि फर्काइदे, कि रवि फर्काइदे, कि रवि फर्काइदे। गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिम्रो
गर्दै।
रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ। हाम्रो रवि हाम्रो देश। भिडियो काट्न पाइँदैन, भिडियो काट्न पाइँदैन।
सैनिकको हत्या भयो, उहाँलाई पनि न्याय दिनुपर्छ भनेर उपस्थित हुनुभएका र रवि लामिछानेलाई जबरजस्ती फसाएर न्याय दिनुपर्छ भनेर उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै सलाम र नमस्कार गर्न टक्राउन चाहन्छु। हामी इतिहासमा हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकको वीर गोर्खाली, हामी हिजो इतिहासको कालमा जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदाखेरिको सपुत गोर्खाली, हामी आज यी दमन गर्ने यी भ्रष्टाचारी सरकार विरुद्ध मात्र होइन, पूर्ण सैन्यले पनि न्याय पाउनुपर्छ भनेर हामी यहाँ उपस्थित भन्नुभएका छ। जहाँसम्म लाग्छ हामीले बुझ्दै गर्दाखेरि तपाईँहरू यहाँ तमाम सबै भिडियो हेर्नु भइसकेको होला। त्यो भिडियोमा के वास्तविकता छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न छ कि त्यो वास्तविकता उहाँलाई हत्या गरिएको जबरजस्ती भिडियो बनाएको हो कि होइन, तपाईँहरू भन्नुहोस्। हातमा हात राखेर जबरजस्ती यी सरकारका दलालीहरूले, यी भूमाफियाहरूले, यी बलात्कारीहरूले, यी भ्रष्टाचारीहरूले रविका साथी जो रवि र पुरासैनी भनेको म बारम्बार भन्दै गर्दै आएको छु, रवि र पुरासैनी भनेको एउटै सिक्काका दुईटा पाटा हुन् र एउटै रथका दुईटा पाङ्रा हुन्। यो भन्दै गर्दा मलाई डर छैन कि यो सरकारले मलाई गोली हानोस् कि म भन्न चाहन्छु आज पनि यस्तो झरीका मौसममा हामी तमाम राष्ट्रवादीहरू भिजेर रवि र पुरासैनीलाई न्याय दिनुपर्छ भनेर उपस्थित हुनुभएका छ। म यो आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि जुन काण्ड घटायो यसको रहस्यमय पनि ठुलो छ। हेर्नुहोस्, हिजो रवि र पुरासैनीले जुन निर्मला काण्डको पर्दाफास गर्नको निमित्त उहाँहरूले आफ्नो जुन पत्रकारिता गर्दै आउनुभएको थियो, जुन अभिव्यक्ति दिँदै आउनुभएको थियो, त्यो अभिव्यक्तिमा कुनै नेताका छोराहरू पर्छ भनेर, कुनै नेताको भाइहरू पर्छ भनेर एउटाले लर चितवनको नारायणघाटमा गरेर मार्ने काम गर्यो र जबरजस्ती भिडियो बनाएर शालिग्रामलाई अगाडि गन अथवा रडले हानेर जबरजस्ती भिडियो बनाएर एउटा रवि लामिछानेलाई फसाउने काम गर्यो। अब यसको विरुद्ध तपाईँ हामी उठ्ने कि नउठ्ने, यसको विरुद्ध गोली खान तयार हुने कि नहुने? म सरकारलाई च्यालेन्ज दिन चाहन्छु, यो भिडियोको आधारमा फेरि रविलाई थुन्सेको हुन्छ भने यस्तो कयौँ भिडियो हामी बनाउन तयार छौँ। प्रचण्डको निमित्त यी भ्रष्टाचारी सरकारको विरुद्धमा हामी खुलेआम भिडियो बनाउँछौँ कि तपाईँले गरेर हामी मर्न बाध्य भयौँ कि तपाईँहरूले जनताले तपाईँहरूको साथ दिने कि नदिने। यति मात्र होइन, घटना तपाईँहरू याद गर्नु कि हामी भन्दै आएका छौँ कि रवि पनि निर्दोष हुनुहुन्छ, पुरासैनीको पनि हत्या भएको छ। याद राख्नुहोस्, यो हत्या सरकारले लुकलुकै गर्दै आएको छ। हत्या पत्ता लगाउनको निमित्त हत्यारा कसले गरेको म यस टेलिभिजन र साथीभाइ मार्फत म भन्न चाहन्छु कि चितवनवासीमा जुन उत्साहजनक पूर्ण आन्दोलन भएको थियो, त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको थियो। तमाम पत्रकारलाई हात लाउने एक गृहमन्त्रीका सरकारले कसरी हात लाग्यो, त्यो एसएसपीले कसरी आदेश दियो कि निर्दोष पत्रकारलाई काम गरियो, त्यो निन्दनीयपूर्ण छ र हामी घोर भर्सना गर्न चाहन्छौँ। यति मात्र होइन, हस्पिटलमा छिरेर एउटा वृद्धमाथि नै लट्ठी प्रहार गर्ने पुलिसका अधिनायकवादी तपाईँको मल्लले के गर्न खोजेको हो? एसपीलाई हामी च्यालेन्ज दिन चाहन्छौँ। त्यस्तो भयो भने नेपाल अधिराज्य पनि आन्दोलनको सिर्जना हुन्छ, अहिंसावादी आन्दोलन हुन तयार हुन्छ कि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्यो भने हामी जस्तो युवा तपाईँहरूको माथि खनिन नपरोस्। जसरी मौरीको एउटा माउरी खनिँदाखेरि सारा रानो एउटा खनिँदाखेरि सबै माउरी खनिन्छ नि, त्यसरी राष्ट्रवादी शक्ति खनियो भने तपाईँहरू बच्नु हुँदैन। हामी गोली खान तयार छौँ। रविलाई पनि न्याय दिनुपर्छ र पुरासैनीलाई न्याय दिनुपर्छ भन्दै म बिदा हुन।
एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि लामिछानेलाई रिहा गर, रिहा गर, रिहा गर। रवि लामिछानेलाई रिहा गर।